मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ फेरि पनि है। आज चाहिँ नयाँ वर्ष, सबैजनाको जिन्दगी खुसीका साथ बितोस् है भन्दै आज चाहिँ नयाँ वर्ष स्पेसल छ है। म तपाईँहरूलाई नयाँ वर्ष स्पेसल देखाउन गइरहेको छु। आज चाहिँ स्पेसल डे, स्पेसल इयर है। सबैको जिन्दगी सुखमय बितोस्, खुसीमय बितोस्, सफलताले भरिपूर होस्। Let's see guys. आज चाहिँ मर्निङ टाइममा है हाम्रो स्पेसल हुँदैछ है। स्पेसल डे, स्पेसल न्यु इयर है। हाम्रो भैँसीको पाडा है। सर यो चाहिँ हाम्रो गाउँ है। चाहिँ हाम्रो पाडा कटिङ भइसक्यो होइन, यसलाई पोल्ने तयारी छ है। चट्टन फुलजाल पारेर चाहिने ल ए खोरहरू है सर्न। ए भेनाजु यता आएको क्या बेटा, उता फाल्नु न केहीले जान त, डाउरो ल्याइदिनु आमा। छिटो छिटो पोलिन्छ क्या, नहाल्नु न क्या फेरि क्या खिच ऊ अलिअलि पोलेर फेरि छिट्टो छिटो हाल्ने। ल है त, यहाँबाट काट्ने हो पहिला सुरु। ल आऊ त समात, ल फोटो समात, लग्दै परेर
त्यो काठै लाग्दै गरेर पर त्यो अराउने चाहिँ कहिले सिकाउँछ बल्ल पुस्करी माइ सक्दो क्या अराउने।
खान त थाहा पाल्छ त फेरि। उता हान्छ आज नयाँ वर्ष
पहिला नलाया बारेको अरूलाई दिनु घरे खाने हुन्छ होला। के
नै तिमी सानोलाई त हिम बस्छ भने खाला नि के भयो
उनले कराउँछ नि त।
त्यो त भने त खाला नि त क्या। के को त्यो?
सानो भाइ बाल्टी ल्याइदिन्छ है।
ल क्या, ल म मिलाल्छु छिटो। ल
जस्तो भाइ हाल
एउटा बोरो ल्याउँदै यहाँ भुँडी उता माथि उता लगेर
मेरो टी सर्ट ल्याइदियो क्या त?
अहिले त एउटा छिटो लागेको छ नि लाए ऊ अहिले त काट्दैन।
सर्ट, मेरो टी सर्ट छैन।
गइजान्छ अब भाइ।
केही हुन्न क्या, लाग्यो भने
भएन त त्यसलाई पनि
थाहा भयो।
गोटी ले खायो भने भयो। कति
मासु यहाँ त एक कुरो उ भइयो क्या अङ्कल।
त्यही 13 नम्बरको आकलन गरे, 13-14 नम्बरको मासु अलि मस्त भइगयो क्या।
हुन त होइन होला, 15-16 नम्बर लामो मोटो रहेछ।
हामीले 13 गरे हो, यहाँ 17 नम्बर गइयो क्या।
कति?
17 नम्बर लिएर आउँ बाटा क्या के अरे यहाँमा यिनी कान्तिर ल्याउने त।
एउटा थरी ल्याउनु हिँड्तिर ल्याउनु यता घाटलाई फालेको नि।
त्यो त कता गयो तिनी 4000 ठुलो कट्टा थियो त।
त्यहाँ त त्यो सानो चक्कु ल्याएर पुच्छर
पनि लगाइदियो त पकाइदिनु
ती बाल्टी नहाल भने उवटा जस्तो थैलो ल्याएर।
त्यो गोटा चाहिँ सबै त्यो उ गरे है
सो गाइस, अहिले फाइनली यहाँ चाहिँ काट्नुहुन्छ
मलाई नदेखाए
यहाँ त यहाँ
भइसकेको छ।
कट्टा होला पाइन्छ अनि त्यहीमा रोले हाल्ने त्यहाँ नदेखाइ
त्योमा भुँडी बसाल्नु अब
त तल
गोठोभरि ताने है।
हानिदिउँ
है भैँसो बार्ने होइन त।
के गर्नु
अहिले भट्टा लाग्नु त म यहाँ त्यो गर्न लाग्छु।
यो त तान्दै आउनु पर्ने बोक्छ हो यस्तो हो दाजु त यस्तो
उहाँ चाहिँ मामाको मम्मी हुनुहुन्छ। यता हेर्नु,
हो त्यस्तो
राँगा गोठाइ हुनुहुन्छ भने क्या।
उहाँले चाहिँ यो आज काटेको भैँसीको पाल्नु भएको थियो, राम्रो हेरचाह गर्नुभएको थियो, तर आज गयो।
आज नयाँ वर्षको गयो भने
आज नयाँ वर्षको दिन यो राँगो गयो।
दामी बनाए फुलमा
यो ताना सबै हो यस्तो सरक्क भयो।
उहाँ चाहिँ पुच्छर हुनुहुन्छ
त्यो चाहिँ डबरामा हाल,
है। पुष्कर
काट्दै काटेन पकाइ एकछिन स्वाट्ट पार्न स्वाट्ट आउँछ क्या यो।
अब फुलमा बाटो ल्याउनु।
उसको जाऊ त्यो खुकुरी ल्याइदे।
अब फल अगाति एगाति एगाति गराउने सबै
त्यो पर दिपेकाले एक ढुङ्गामा ढाल्नु हुन्थ्यो त यहाँ त्यो पनि
हिजो भन्या त त्यसले पहिला हिजै लिस्ट उठाउने क्या सब।
धेर गर्दो रहेछ नि यस्तैमा मासु। अलि ठुलो भैँसो काटिदिने हो कि? कोही भैँसो काट्ने हो?
ल्याउ भन्ने जबरजस्ती सबै बन्द समाए घाँस हाल्ने होइन, आँगो समाए भए तपाईँले हाने यहाँ
रक्सीले खान्छ त खुकुराले पनि त हाने हो त।
बन्जरले हानौ।
अब रक्सीले
हाने फेरि मान्छ चोट लाउलाई।
अर्को छैन केही?
यसले मारेको त तपाईँ हान्नु त
अलिक मेसो मिलाइन हान्नु
हाना मेसो मेरो पत्कर पार्नु त। त्यो छैन ठुलो केही? या त पानीले पनि छ।
पालिकाकै नम्बर 1।